खान्छु म, देख्न सक्नुहुन्छ टक्क कफी। लास्टै जाडो छ, लास्टै जाडो। वस्तुहरू पनि बिजोग भइसक्यो, धेरैवटा छ वस्तु। सानो सुन्तला पनि मसिनो मसिनो, ठुलो बोटमा पनि सुन्तला खासै छैन यसपालि चाहिँ। पनि बनाइसक्यो। अझै चर्नु चाहिँ खोजिरहेको ल, यो हिँड्नु नजानेको है। ल ल ल ल ल बाटो भन्ने बित्तिकै सरर हिँड्छ, तर गोठ नयाँ भएकोले गर्दा यिनले ठाउँ देख्दैन। आज ठाउँ तल छ। छोडिदिनु, म बोक्छु।
बाँच्दैन।
कस्तो बाँस? माछा
माछा हो, माछा। चाहिँ फुल्यो।
ल फुल्यो त फेरि।
हेर त के
माछा खान्छस्? माछा, सिद्रा माछा। तँलाई माम दिन्छ, म चाहिँ हिँडेको। अब लाइक पनि हानिदिएको।
लाइट हानेको मैले।
ए यो चेस्ट कार्ड लगाएपछि चाहिँ यत्रो फुलेको देखिँदो रहेछ, तर यो एकदम पातो। सो हेलो साथीहरू, good morning, welcome back my new day new vlog. अनि म चाहिँ बिहान उठेर यहाँ कफी खाँदैछु। कफी पनि यति धेरै खान्छु म, देख्न सक्नुहुन्छ टक्क कफी। यहाँनिर खाना पनि बसिसक्नु भयो आमाले, भर्खर उज्यालो हुँदैछ। अनि म चाहिँ अघि नै उठेको, आमा त झन् बिहान राति नै उठ्नुहुन्छ। म चाहिँ टक्क कफी खाएर अब गोठ सार्नु निस्किन आँटेको। एकदम धेरै जाडो छ, लास्टै जाडो छ। अनि त्यो आजको भिडियो के हुन्छ कस्तो हुन्छ त्यो त तपाईँहरूलाई अन्तिमसम्म हेरेर थाहा पाइहाल्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है त साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ 7 बज्न आँटिसक्यो, घाम चाहिँ त्यहाँ छ। यो के भन्छ, यो साफसुधापको टपमा मात्रै छ घाम, त्यहाँ चाहिँ दिक्तेल दिक्तेल पनि घाम आएको छैन। 7 बज्नलाई 10-15 मिनट छ। हाम्रो चाहिँ एकदम ढिलो घाम आउँछ, लास्टै जाडो छ, लास्टै जाडो। म चाहिँ गोठ सार्ने हिँडेको, धेरै दिन भयो गोठ नसारेको। सुन्तलामा सबै रोग आइरहेछ है, सबै पात रातो रातो भएर सबै सुन्तला अलिअलि फलेको पनि झर्दैछ। घाम आउने त कुरै छैन। दिन चाहिँ यस्तो राम्रो छ, तर एकदम धेरै जाडो छ क्या। तर त्यतातिर यति छिटो घाम आएन भने त त्यहाँको मान्छे जाडोले मर्छन् होला। त्यहाँ चाहिँ घाम आएर त्यता घाम हुँदैछ, हाम्रोतिर चाहिँ 9 बजी मात्रै घाम आइपुग्छ। यसपालि सुन्तला पनि यत्रु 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 सबै के भएर सुन्तलामा रोग आएको हो कि, मसिनो मसिनो फलिरहेछ सुन्तला पनि। बोट पनि सानो सानो, सुन्तला पनि मसिनो मसिनो, ठुलो बोटमा पनि सुन्तला खासै छैन यसपालि चाहिँ। पहिला चाहिँ टन्न हुन्थ्यो सुन्तला, यसपालिदेखि अलिक कम छ यसपालि चाहिँ सुन्तला। हाम्रोतिर सधैँ सधैँ जस्तो छैन। यता तलको त बोटहरू सबै बुढो भएको हो, त्यो ठिकै छ, तिनीहरू त सबै बोट बुढो भएर अलिअलि फलेको छ, रातो रातो हुन थालेको छ। यो चाहिँ नयाँ बोटहरू हो फल्नु थालेको चाहिँ, तर एकदम सानो सानो फलिरहेछ। यहाँ छ हाम्रो आपाले रोप्नु भएको यो कोला। आपाले अस्तिदेखि गोबर पानी लगाइदिए, गोबर पानी लगाइदिए भन्नुहुन्थ्यो नि, मैले गोबर लगाइदिएको यो वस्तुले खान्छ भनेर यसपालिदेखि पस्याउँछ भन्नुहुँदै थियो। अनि टक्क अस्ति गोबर हानिदिएको। यहाँ छ मेरो वस्तुहरू पनि बिजोग भइसक्यो, धेरैवटा छ वस्तु। के गर्नु, यिनीहरूलाई घाँसपात गर्नु पनि भ्याइँदैन। गोठ नसारेको पनि कति दिन भयो, म उँधो गएदेखि गोठ सारेको छैन। अब टक्क गोठ सार्नुपर्ने हुन्छ आज चाहिँ। वस्तुहरू पनि सबै बिजोग छ, धेरै वस्तु भएपछि के गर्नु, काम गर्ने मान्छे कम छौँ, वस्तु यति धेरै छ है। यी सुन्तला सबै बुढो भइसकेको बोटहरू र पनि फल्नु चाहिँ छोडेको छैन है। रातो अलिअलि फलिरहेछ, सबै बोटै त मर्न आँटेछ। आज चाहिँ यसलाई, यो गोठलाई म एकदम तल तल लानुपर्ने छ। आमा एकछिनबाट वस्तु छेक्नु झर्नुहुन्छ होला। म चाहिँ एकछिन यहाँ चित्राहरू ओसार्दै गर्छु, फेरि यिनीहरू कुद्छ क्या, अब एकछिन फुकाइदिनुपर्छ। फेरि यो पनि ब्याउँछ, फेरि यसले फेरि 5वटा थियो, अब 6वटा बनाउँछ यसले फेरि। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यसले फेरि के जन्माउँछ यसपालि, छोरा जन्माउँछ कि छोरी जन्माउँछिन्। यो फेरि यसकै सबै छोराहरू, त्यो बिचको जेठा, त्यो माइला, यो साइला अनि यो कान्छा। अब यसपालि यसलाई अन्तरे बनाउँछ होला, ए काइला बनाउँछ होला। टक्कसँगले गोठ पनि बनाइसकियो। घाम पनि त्यहाँ आइसक्यो।
8 बज्न आँट्दा पनि डाँडा गाउँमा घाम छिरेको छैन। यहाँनिर मैले चाहिँ गोठहरू बनाइसकेँ नि, आमाले चाहिँ यहाँनिर नल काट्नु हुँदैछ। अब लिएर बान्नु अनि 8 बज्दा
बाटो छ होला नि त।
अब यिन कुदेर कहाँ पुग्छ छेक्नुपर्छ नि, म वस्तु लिएर आउँछु। ल आज चाहिँ बिहानै अगाएँ मेरो गोरुहरू, आनन्द छ यिनीहरूलाई। तर यस्तो चिसोमा जबरजस्ती चर्नु परेको छ, किनभने एकैछिनमा बानिन्छ नि त। यिनीहरू पनि पर्फेक्ट थाहा भइसक्यो के गर्छन् के गर्छन् भनेर। त्यसलाई चाहिँ दामले झुनाइदिएको, अहिले कुदेर कहाँ पुग्छ त्यो, कस्तो कुद्छ भने नि बान्नै मान्दैन, त्यही भएर दामले झुनाइदिइरहेको छु। यिनीहरू चाहिँ अलिअलि हल्का अगाएको अवस्था। निकै दिन भएको थियो पानी नखाएको, म पनि कति एक हप्तामा फर्कियो होला। आमा मात्रै, आमाले सक्नुहुन्न वस्तु फुकाउनु। अनि गोरुहरू फेरि सबै साँडे साँडे छ नजोतेर। उफ के गर्छ, डिलमुनि लड्नु खोज्छ यता, अझै चर्नु चाहिँ खोजिरहेछ। ल यो हिँड्नु नजानेको है, ऊ हिलोमा हिँड्नै जानेको छैन यसले। यसलाई पनि यसपालिदेखि जोत्नुपर्ने छ, यो पनि रेडी हुँदैछ यसपालि जोत्नलाई। पोहोर यो दुइटा, यसलाई चाहिँ यो चाहिँ साँडे भइरहेछ अहिले, यो पनि एकदम साँडे भएछ नजोतेर। यो डिलडिल हिँड्नु खोज्दैछ, कस्तो खालको बजिया होला यो। ऊ हिँड्नै जान्दैन यो, के भएको यो? ल ल भन ल, हिलोमा हिँड्नु नजानेको लडी हिँड्छ। अब टक्कै यिनीहरूलाई लगेर बान्छु। आज यति नै चर, अब नचर, अब हिँड् जा उभो फुर्के बाटो। ए कत्रो उफ्रेको भौडी छ है त्यहाँ, भौडी पर्लास। बाटो बाटो ल ल ल ल ल ल लड्दैछ फेरि यो। ठो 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 बाटो। आइज अब फेरि यो कता कुद्छ नि, अब यो अब यसको पालो लड्ने। जम्प गर जम्प। हो हो ओहे ओहे ल ल ल के हो पारा यस्तो? उफ त्यो बाटो लागिसक्यो। ल बाटो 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 हिँड है बाटो। यसरी बाटो बाटो भन्ने बित्तिकै सरर हिँड्छ, तर गोठ नयाँ भएकोले गर्दा यिनले ठाउँ देख्दैन। आज ठाउँ तल छ, यिनीहरू माथि जान्छ होला। ल यसरी एउटा हिँडेपछि सरर हिँड्नु चाहिँ हिँड्छ साथीहरू। फटा गर्छ र त गोठमा पुगेर बुर्क बुर्क उफ्रिने कुद्ने। हजुर छोडिदिनु म बोक्छु त, हजुर छोडिदिनु म बोक्छु।
बाँस ल्याइदिनुहोस् न।
कस्तो बाँस
तल झरेको घोचाएर बाँस
पर्दैन, भरतिर निकाल्नु।
बोकेर हिँड्नु। फेरि ल्याउनु पर्यो। म तल झोपाएर राख्छु मैले। उयो आउँदा यसो झाक्रा ऊ त पर ऊ सुन्तलाको काल्लाभरि छ, एक डोको छ। त्यो बोक्नु भनेको काटेर सधैँ
पर्दैन। डढम त कुच्चे त के भयो,
अहिले सबै अस्ति तातो पानी तातो दुध लगाएको त त्यसो भयो नि। उखाल्दैन
सबै काँचो कुचो बस्छ त,
सबै टाढो टाढो छिटो भयो। काम त पुगिहाल्यो।
खाना थोरै पस्किने।
के अरे सिद्रा र साग
माछा
माछा हो माछा।
पुग्छ,
होइन यस्तो भयो, चार बाटो भयो, एक बाटो हुनु त हुन्छ नि, यस्तो भयो त।
काँचा कुचो भएछ त, सबै भएछ त।
आमाको तातो दुध लाएर छोपे भरे उता हानेछ क्या ग्यासले।
अनि तातो दुधले त कहाँ गइहाल्छ नि,
होइन बा राख्नु पर्छ त्यो एकछिन सेलाउनु पर्दो रहेछ।
त्यो लाउँदा हुँदैन, त्यसले त फेरि उ होला।
काम पुगेछ।
ए फुल्यो त, यी फुल्यो।
ल फुल्यो त फेरि।
हेर त, ए फुल्यो जसो जसो भयो।
अब फेरि त्यो माथि थुप्यो भने फेरि जोमिन्छ।
ओ त्यस्तै हुन्छ, अब लाउँदिनँ, यस्तै राख्छु म पर्छ भएर। ए मजाले फुल्यो यी। मेरो 350को काठे
350 फिर्ता आयो,
धर्म ल्याएको कहाँ पर सिउधुरामा ल्याएको त मैले त। यो यस्तै राख्छु अब।
350 फिर्ता आयो।
आयो यी जस्तो जस्तै भयो। होइन ऊ त हान्छ क्या, लाउँदिनँ अब त राख्दिनँ अब त।
त्यो बुच्चा लाउनु भने चाहिँ फेरि जान्छ, सेलाएपछि बुच्चा लाउँदा हुन्छ।
र त हतारको बेलामा यसो लगाएँ भनेर
छु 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 छु
बाली चाहिँ भइरहेको
त भात खान नपरा के को म्याउमा माछा खान्छस्? माछा सिद्रा माछा
जस्तो जस्तै भयो फेरि।
फुल्यो।
साथीजना थियो तेरो जाति खानुलाई पुरानो।
कुराउनु खायो भने जुगा परेर केही सकिन्छ।
ल आइज ल लु ठुलो भएको अहिले भएको जस्तो
परे लाग्दिनु परे खाँदैन।
कुकुरको उयो बासो अब भात नसकेर अब हड्डी नसकेर आएन आज पनि, रातिमा आएँ
माथि नै फटा हुने भयो, लबलबे हुने भयो माथि बसेर।
बाहिर लग भयो त नि। भात हाल्ने मैले खान्छु र अब सुनसार लाउँछु, त्यहाँदेखि भोलि पठाउँछु।
भाँडा पुऱ्याउनु सघाउनु पर्थ्यो होला।
फोन गर्नु पऱ्यो आउनु नआउनु भनेर। तिमीहरूले बोक्छौ कि सबै बोलाउन त तिमीहरूको भन्छ नि मलाई।
के को बोलाउँछ त, जानु न, एउटा भाँडा पुऱ्याइदिनु।
दुःख भएर है, अनि माथिबाट नल्याउनु पऱ्यो, त्यसो गर्नु पऱ्यो। पर पुऱ्याउँछु है, माथि नखाएर जान्छु,
किन माथि नखाएको?
माथिबाट ल्याउनु भोलिलाई।
स्याला बाजेको पुरा फेरि उभै निक्ल्यो।
अँ माथिबाट ल्याउँछु न, एक भाइ ल्याउँछु त, भोलि सारिरहेको छु अनि
जानु गएर सघाइदिनु।
सही पऱ्यो नि।
टन्न छ कुर्सीहरू पनि छ।
कतिजना लाने भनेर भन्नु पऱ्यो, कतिजना आउनु पर्ने, भाडा लिनु, भाडा बोक्नु भन्नु पऱ्यो।
एक थाल भात खाइयो साथीहरू, अब लाग्नुपर्छ। जाडो चेस्ट गार्ड लगाएको यत्रो मोटो मोटो देखिएर म टन्न खाइयो भात।
अनि यहाँ चाहिँ मेरो झोला, हेलमेट पनि लडेर यस्तो भयो है, अस्ति लडी झरेर सबै कुहिरिरहेछ है।
ए अहिले फोन गरेर भात खान आउनु भनेर।
तपाईँ पनि खाना खानु कहाँ?
म त खाइहाल्छु नि माथि।
ए
म त के भनेर खान्छु?
कहाँ गएर आएको त? माथि भात खानु पाइएन? ओइ पर बस, नछु है मलाई, तँलाई भात दिन्छ, उति बस ल। यसलाई भात दिनु, भात दिनु यसलाई।
आएर होला नि त। ऊ त्यो सब हालिदिन्छु म आफै।
ल टिकटक हेर्नु थालेको?
यसो हेर्नु पऱ्यो। ए हेर्छु अनि यसो अनि तातिन्छ, चारो तातिन्छ नि त, लगाइदिइहाल्छु चारो।
म चाहिँ हिँडेँ,
अनि माथि भोलि खोले पकाइराख्छु नि, खोले पकाइराख्छु अनि जान्छु नि।
तँलाई माम दिन्छ, म चाहिँ हिँडेको अब, तर म खाना दिन सक्दिनँ अहिले। ल हेलमेट यस्तो कोरियो, यति माया गरेको यसलाई यसरी लडेर गुल्टुङ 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 झरेर यता कोरिएर है गाह्रो छ साथीहरू। के देख्नुभयो अरे? खोइ ए गाँठे, तपाईँको कान्छो छोराले बुहारी ल्याउने हो चाँडै।
ए हेर न यहाँ ल्याएको ल्याएको मेरो त्यो हुँदै ल्यायो भने हात माथि ढुक्क हुन्छ, देखेर पनि भ्याउँदिनँ होला। हो हो
लाइक पनि हानिदिएको।
लगाइहालेको मैले।
ए
राम्रो
ल त,
छोरा ल्याएर माइला नल्याएर त ल्याउनु हुँदैन, माइला ल्याइहाल्ने कान्छाले अनि अब दाजु ल्याउँछ।
ल म हिँडेँ। ल साथीहरू खाना खाइयो अनि लाग्यो अब ड्युटीतिर। यस्तो छ हालत। यहाँ चेस्ट गार्ड लगाइरहेको छु अनि आमाले यहाँ सुँगुरलाई चारो तताइरहनु भएको छ। यो चेस्ट गार्ड लगाएपछि चाहिँ यत्रो फुलेको देखिँदो रहेछ, तर यो एकदम तातो आनन्दको छ। अनि म चाहिँ लागेँ अब। मेरो कुखुरा खोर पनि सुनसान छ, कुखुरा अब यतिखेर जाडोमा लाउँदिनँ, नलाउनु पऱ्यो, अलिक सम्हाल्नु पनि सक्दिनँ। म ड्युटी गइहाल्छु, आमा र आमाको बिजोग हुन्छ, आप्पा पनि उता काठमाडौँतिर हुनुहुन्छ, अलिक दिन पछाडि आउनुहुन्छ होला। परेवा चाहिँ यति धेरै छ। अनि this is my home. सुनसान यत्रो घर छ, घरमा चाहिँ मान्छे नै छैन। घर ठुलो, सुरुमा सबै जन हुँदाखेरि चाहिँ घर सानो लाग्दो रहेछ, अनि अब सबै भयो नि त, सबै आफ्नो आफ्नो बाटो लागेपछि लास्टमा चाहिँ यो घरै सानो ठुलो पुरा दरबारै भइसक्यो। मान्छे हामी दुईजना छौँ, सबै खाली खाली छ। यो चाहिँ मेरो गाउँ हो, यो मेरो गाउँ, यो मेरो घर, घर वरिपरिको। अनि यो करेला, इस्कुस करेला। ल त्यही हो, आजलाई भिडियो चाहिँ यति नै थियो। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोस्, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। अब म चाहिँ लागेँ है त, अर्को भिडियोमा भेट्छौँ चाँडै नै। See you next vlog, bye bye. तपाईँहरूको दिन पनि शुभ रहोस् अनि मिठो कमेन्ट गर्नुहोला अनि भिडियोलाई लाइक चाहिँ गर्नुहोला है त साथीहरू।